बाइक र स्कुटर चलाउने क्रममा कुकुरले किन लखेट्छन्? कुकुरलाई धेरै वफादार र मानव अनुकूल जनावरका रूपमा मानिन्छ। तर कोही बाइक र स्कुटर चलाएको बेला कुकुरले तपाईलाई लखेटेको छ? यदि छैन भने बाटोमा बाइक, स्कुटर र कार कुदाउँदा खेदाएको देख्नु भएकै होला। कुनै बेला त धेरै परसम्म कुकुरहरूले सवारीको पिछा छोड्दैनन्। यस्तो बेला चालकले आत्तिएर झन बेसरी कुदाउँदा दुर्घटना पनि हुन सक्छ। कुदाएको बेला लडेर चोटपटक लाग्ने सम्भावना पनि रहन्छ। जब सडकको कुकुरले तपाईलाई खेद्छ, आफ्नो गाडीको गति बढाउनुहुन्छ। यो हतारमा कैयौं पटक दुर्घटना हुने गरेका छन्। आखिर किन कुद्छन् कुकुर गाडीको पछाडि? विज्ञान भन्छ कुकुरहरूको यस्तो व्यवहारको लागि तपाई जिम्मेवार हुनुहुन्न, बरु तपाईको गाडीको टायर तिनीहरूको निशाना हो। कुकुरहरूले आफू बसेको क्षेत्रका रुखहरू र सवारी साधनहरूमा पिसाब गरेर आफ्नो क्षेत्र छुट्याउँछन्। कहिलेकाहीँ सवारी पार्किङ क्षेत्रमा अथवा कतै राखेको बेला कुनै कुकुरले टायरमा पिसाब गर्न सक्छन्। त्यो ठाउँमा उक्त सवारी अर्को ठाउँमा लैजाँदा त्यसैले अन्यत्रका कुकुरहरूको पनि पिसाबको गन्ध थाहा पाउँछन् र उनीहरूलाई लाग्छ कि अर्को क्षेत्रको कुकुर आफ्नो क्षेत्रमा पसेको ठानेर लखेट्न थाल्छन्। अर्को कारण कुकुरहरूलाई गाडीको बत्ती, आवाज, गाडी घुमेको टायर मन पर्न सक्छ। उनीहरूलाई त्यसले आकर्षित गर्छ, त्यसैले गाडीको पछि कुदेको हुन सक्छ। त्यस्तै केही सवारी साधनको ठूलो आवाजले कुकुरहरूमा डर पैदा गर्छ र त्यसलाई लखेट्छन्। कुकुरहरू पनि प्राय सवारी साधनको पछि दौडन्छन्, जसमा उनीहरूको साथी घाइते भएको भए उनीहरूका साथीको दुर्घटनामा मृत्यु भएको अवस्थामा पनि पछ्याउँछन्। यदि तपाईको क्षेत्रमा सडकका कुकुरहरूले सवारी साधनलाई पछ्याइरहेका छन् भने सजिलै बुझ्न सकिन्छ कि यो गाडी तपाईको क्षेत्रको होइन। यस्तो बेला मोटरसाइकल र गाडीलाई आवश्यक सीमा अनुसार रोकेर बिस्तारै कुकुरलाई हटाउन सकिन्छ।